फेरि पनि भुन्टी र भुपेन्द्रको बीचमा लफडा हो। दर्शकबिन, यतिखेर भुन्टीको आमा सिकिस्त भएपछि भुन्टीले चारैतिरबाट पैसा खोज्दा कहीँ नभेटेपछि र आफ्नो श्रीमानले सपोर्ट नगर्दाखेरि त्यति बेला भुन्टीले आफ्नो सारा गरगहनाहरू बेचेर आफ्नो आमाको उपचारको लागि खर्च गरेकी थिइन्। त्यो कुराहरू यतिखेर भुपेन्द्रले थाहा पाएपछि भने भुन्टी र भुपेन्द्र बीचको सम्बन्धमा दरार उत्पन्न भएको छ। हो दर्शकबिन, यतिखेर भुपेन्द्रलाई पनि समस्या पर्दा चारैतिरबाट पैसा खोज्दा पैसा नपाएपछि र बिजनेस पनि लस भएपछि भुपेन्द्रसँग केही पैसा छैनन्। तसर्थ आफ्नो श्रीमतीको गरगहना बेचेर आफ्नो गाडीले ठक्कर दिएको बटुवाको हस्पिटलको खर्च तिर्ने भनी मनमा सोच विचार गरेर भुपेन्द्रले आफ्नो श्रीमती भुन्टी कहाँ आएर भुन्टीलाई भनेका हुन्छन्, भुन्टो, तिमीसँग भएको सारा गरगहना बेचेर हस्पिटलमा भएको बिरामीको उपचार खर्च तिरिदिनु पर्यो, 4.5 लाख रुपियाँ लाग्यो रे भनेर भुपेन्द्रले भनिसकेपछि भुन्टी भने छाँगाबाट खसे जस्तै भएकी थिइन्। किनभने भुपेन्द्रले आफूलाई सपोर्ट नगरेको बेला आफूले चारैतिर पैसा खोज्दा नभेटेपछि सारा गरगहनाहरू भुपेन्द्रलाई यानि कि आफ्नो श्रीमानलाई नभनिकन बेचेर आफ्नो आमाको उपचारको लागि खर्च गरेकी थिइन् भुन्टीले। तसर्थ यो कुरा यतिखेर भुपेन्द्रले थाहा पाएपछि भुन्टी र भुपेन्द्रको बीचमा भने सम्बन्धमा दरार उत्पन्न भएको छ। हो दर्शकबिन, कतै यही गरगहना बेचेर आफ्नो आमाको उपचार गरेकै भरमा काहीँ भुपेन्द्रले भुन्टीलाई डिभोर्स दिने त होइनन्, भुपेन्द्रले भुन्टीलाई छोड्ने त होइनन्। हो दर्शकबिन, तपाईहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।